यसलाई कटुस भनिन्छ। तर यसलाई भन्दाखेरि यसको पुरा भन्नु पर्यो भने जङ्ग बाबु, अजङ्ग छोरो, कालो नाति, सेतो पनाति भन्नुपर्छ। किनभने बाहिर बोक्रा र काँडा सरी जङ्ग बाबु, अजङ्ग छोरो अलिक भित्र झुस्लो सरेको हुन्छ र कालो नाति भने यसको भित्रको अर्को यो बोक्रा हो, यो चाहिँ कालो नाति। अब सेतो चाहिँ पनाति, यसको भित्र बिउ निकालेपछि मात्रै यो मिठो हुन्छ।
म भनिदिन्छु दिपा, अलिकति म भनिदिन्छु। हेर्नुहोस्, तपाईँ र म एउटै हो।
चुप लाग्न मुला, उता म बोल्दैछु।
म भनिदिन्छु, बाबु जङ्गे, आमा अजङ्गे, कालो छोरा सेतो पनाती भनेपछि यो कट्टुस भयो, हो कि हो?
पनाति कटुस भयो। अनि यो फलेको साल त मान्छेले त लेखको मान्छेले कटुस टिपेर भैँसी किन्छ अरे। पहिला पहिला त छोरी बुवाले एक एक तोला सुन लाउँथ्यो अरे, अझ चाहिँ सुन लाउँछ लाउँदैन थाहा छैन। तर
एकदम फेरि यो चाहिँ जङ्गलमा मात्रै पाइने चिज होइन?
एकदम यो जङ्गलमा मात्रै पाइन्छ, यो सोहोर्दा भेटिन्छ।
जङ्गलमा सोहोर्दा भेटिने।
यो चाहिँ
सोहोर्दाखेरि भेटिने कुरा
खतरा।
यस फालफुल मध्येमा यो एकदम खायो भने यसले मैले जानेको चाहिँ 6वटा रोग चाहिँ
एकदम।
ए बाहिर फोटो खिचौँ है,
चट्टै निको भएको चाहिँ मैले थाहा पाएको छु।
ए तेरीमा लु त, कुन कुन रोग रहेछ, कुन कुन रोग रहेछ लु त?
बाहिर लु फोटो खिच्नु
यो एउटा पहिलो नम्बर भात धेरै नखाने, दोस्रो नम्बर थपनी धेरै खानेलाई अलि यो खाएपछि अलि पेट
नाना।
कम
लाग्छ र अलिक थोरै थोरै थपनी खान्छ। चौथो नम्बर मासु धेरै खानेले यो खायो भने मासु खानु खाउँ खाउँ हुँदैन। यो बोसिलो चिज भएको हुनाले यो सँगै बोसो हुन्छ र अलि यो मासु खाउँ खाउँ हुँदैन।
अँ ए तेरीमा
अनि अर्को चाहिँ मैले जानेको अर्को चाहिँ फेरि यो धेरै खाएपछि मासु खाइराख्नु पर्दैन।
रुमाल त्यहाँ फेर्नु।
अँ
यस्तो चाहिँ यति महत्त्वपूर्ण गुण यो मान्छेले अति उपयोग फालफुल मध्येमा यो एक नम्बरको फालफुल हो।
हो कि? आमा कम्ता कम्ता रहेछ त यो।
अलिक हाम्रो घरको बाबाले आज दुई टक्ला छैन बोले।